नमस्कार, मेरो नाम देविता कुलुङ, सिलिचोङ गाउँपालिका उपाध्यक्ष। हाम्रो जुन कुलुङहरूको यो जुन कुलुङहरूको उत्थान पछि यो जुन अहिले चाहिँ हाम्रो नयाँ वर्ष सुरु भएको छ, त्यसमा चाहिँ हामीले हाम्रो कुलुङ समाज संस्कृतिसँग यो हामीले चाहिँ मनाउँदै आइरहेको अवस्था छ। जुन हामीले चाहिँ घर घरमा आफ्नै घरमा पनि अब यो जुन राखिएको यहाँ हजुरले देखिसक्नु भएको छ, यो कुराहरूलाई चाहिँ आफ्नै घरमा पनि राख्ने गरिन्छ। त्यो आफ्नो कुरुङ संस्कार संस्कृतिसँग जोडिएको परम्परागत हाम्रो जुन आफ्नो मौलिक वेशभूषासँग जोडिएको हुनाले चाहिँ हामीले यो मनाउँदै आइएको छ सर। यो सरकारले चाहिँ अब हामी कुलुङ समुदाय चाहिँ एकदमै अब वञ्चित अवस्थामा जुन सूचीकरणको अवस्थाहरू चाहिँ अब एकदमै वञ्चित भएको अवस्था छ। त्यसले गर्दाखेरि हामी जुन यो मानव अधिकारबाट चाहिँ हाम्रो जुन यो सरकारलाई धक्का दिए अनुसार अहिले चाहिँ हामीले गाउँपालिका अथवा स्थानीय तहमा चाहिँ आफ्नो स्थानीय तहबाटै अब सूचीकरणमा छुटेका जातिहरूको चाहिँ हामीले सूचीकरण सूचीकृत गर्दै जानुपर्छ भन्ने हिसाबले हाम्रो सिलिचोङ गाउँपालिकाले पहिलो नम्बरमा हामीले सूचीकरणमा ल्याएको छ कुलुङ समुदायलाई। कुलुङ समुदाय लगायत विभिन्न जात जातिहरू जुन सूचीकरणमा छुटेकाहरूलाई चाहिँ हामीले एकमुष्ट जानको लागि अथवा एकद्वार प्रणालीबाट चाहिँ जाओस् भन्ने हिसाबले यसरी नै हाम्रो समुदायमा छुटेका जात जातिलाई हामीले सूचीकरण गर्दै ल्याइएको छ। र अर्को कुरा जुन हाम्रो कुलुङ समुदायहरू चाहिँ विभिन्न पालिका अथवा विभिन्न स्थानीय तहहरूमा फिजिएर रहेका छन्, तिनीहरूमध्ये अहिलेसम्म 5, 7, 6वटा जम्मा अहिले कुलुङ समुदायको सूचीकरणहरू चाहिँ भइसकेको अवस्था छ। त्यसमा सिलिचोङ गाउँपालिका पहिलो नम्बरमा, सबैभन्दा पहिलो नम्बरमा चाहिँ सिलिचोङ गाउँपालिकाले कुलुङ समुदायलाई सूचीकरणको प्रक्रिया अगाडि बढाएर सूचीकरण गराएको छ भने हाम्रो जुन सङ्खुवासभामा खाँदबारी नगरपालिका, मकालु गाउँपालिका, हाम्रो सिलिचोङ गाउँपालिकाले सूचीकरण गरिएको छ भने अन्य जिल्लामा चाहिँ भोजपुर जिल्लाको साल्पा सिलिचोङ गाउँपालिकामा कुलुङ समुदायलाई सूचीकरणमा ल्याएको छ भने अर्को महाकुट कुलुङ गाउँपालिका, त्यस्तै गरेर चुलाचुली गाउँपालिकामा चाहिँ कुलुङ समुदायको सूचीकरणमा स्थानीय तहबाटै सुरु भएको छ र अन्यत्र ठाउँमा चाहिँ बाँकी रहेको छ भन्ने मैले बुझेअनुसार। यो खास चाहिँ अब अघिल्लो त्यो मुदुमहरू चाहिँ मलाई पनि थाहा छैन सर, तथापि कि अब अहिले बुझ्दै जाँदाखेरि अब हामीले यो अहिलेको जेनेरेसनको व्यक्तिले चाहिँ अब हामीले चाहिँ यो कुलुङ र विभिन्न जात जातिहरू भाषाहरू हुन्छ होइन, त्यसमा पनि हामी कुलुङ समुदायको चाहिँ छुट्टै हाम्रो संस्कार, छुट्टै हाम्रो परिवेश, सांस्कृतिक हाम्रो फरक नै भएको कारणले चाहिँ अब हामीले चाहिँ जुन कुलुङ समुदायमा जुन मैले यो आफ्नै पोसाकले पनि जनाएको छ, जस्तै कि हाम्रो कुलुङ समुदायले चाहिँ यो सिस्नोको अल्लो भन्छ, यो अल्लोबाट उत्पादन भएको जुन खाँडीको कपडाहरू बनाएर ड्रेस पोसाकको रूपमा जुन कुलुङ समुदायको यो विशेष गरेर यो पोसाक हो, त्यसले गर्दा पनि हाम्रो चाहिँ अब यो परम्परागत जीवनशैलीसँग जोडिएको हुनाले।
आफ्नै भएको हिसाबले पनि तपाईँहरू हामी चाहिँ कुलुङ जाति चाहिँ छुट्याउँ भनिराख्नु भएको छ।
हजुर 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 हजुर। र आफ्नो चाहिँ अब आफ्नै फरक अरू जात जातिको आधारमा हाम्रो फरक नै हाम्रो संस्कार, हाम्रो संस्कृतिहरू फरक नै रहेको बुझ्न। हामीले मनाउने भनेको चाहिँ यो चक्चाकुर पहिलो र हामीले चैते दसैँ मनाउँछौँ। त्यसले गर्दाखेरि हामी जुन यो कुलुङ समुदायको चाहिँ विशेष गरेर चक्चाकुर
त्यस्तो चाकचुकको कुरा गर्नु भने यो चाहिँ कसरी मनाइन्छ, यसमा चाहिँ के हुन्छ बताउनुहोस्।
यो हामीले चाहिँ अब कुलुङ समुदायमा चाहिँ जुन हामीले मनाउने कुराहरू हाम्रो संस्कारमा चाहिँ एकदमै आवश्यकता पिम्सा प्रयोग गर्छौँ। र जुन यो हामीले चाहिँ दिछारी बनाएको छ, यो दिछारीमा चाहिँ अब त्यो एउटा घ्याम्पामा जाँड छिपेको कोदोको त्यसमा चाहिँ हामीले चाहिँ सरुवा निकाल्ने गरिन्छ। र अर्को यो जुन चुला तिनवटा ढुङ्गा गाडेर चुला बनाइएको छ, यो चाहिँ हामी कुलुङ संस्कारमा, कुलुङ समाजमा, कुलुङ समुदायमा चाहिँ हामीले प्रत्येक घरमा नै यो आफ्नो संस्कार, आफ्नो संस्कृतिलाई त्यो विधि फुकाउनको लागि चाहिँ राखिएको यो बिहे भोज अथवा जुनसुकै हाम्रो कुलुङको जुन जन्मदेखि संस्कारमा गाँसिएको हुनाले पनि यो चुलो राखिएको छ।
जन्मदेखि मृत्युसम्म जुन संस्कारमा।
र अर्को कुरा चाहिँ जुन यो माथिल्लो चाहिँ त्यो एउटा भार राखिएको छ, छिदोवा हाम्रो भाषामा चाहिँ त्यसमा विभिन्न त्यो चाहिँ कप्टेराहरू राखिएको छ। विभिन्न भन्दा पनि त्यो बाँसको कप्टेराहरू राखिएको छ। पहिलाको पुर्खाहरूले चाहिँ यो भाँडा बटुकाहरू, थाल बटुकाहरू त्यो व्यवस्था नभएको अवस्थामा चाहिँ यो जुन बाँसको कप्टेरा, बाँसको त्यो बटुकामा चाहिँ खानुहुन्थ्यो अरे। अहिले हजुरले देख्न पाउनुहुन्छ ढिँडो र सिस्नो खानुहुन्छ। र अर्को कुरा जुन हाम्रो पहिलाको पुर्खाहरूले चाहिँ बाँसको ढुङ्ग्रोमा भात चामल राखेर पानी राखेर त्यसलाई बन्द गरेर पकाएको अवस्था पनि त्यसमा देख्न पाइन्छ। त्यस्तै गरेर अर्को चाहिँ अब जुन यहाँ हाम्रो भरे हजुरले देख्दै हेर्दै जानुहुनेछ, विभिन्न कुराहरू चाहिँ यसमै जोडिएको छ सर। हस्, धन्यवाद।
हस्, धन्यवाद।